Neo Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ।
त्यस्तो किसिमको शिक्षा हामीले हाम्रा बालबालिकालाई दिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा हामीले आचरण, मैले अघि भने तपाईँले ज्ञान पनि दिनुभयो, तपाईँको बच्चाले सिप पनि सिक्यो, हाम्रो बच्चाले सिप पनि सिक्यो, तर हाम्रो बच्चा अनुशासित छैन, हाम्रो बच्चा आचरणवान छैन, हाम्रो बच्चा छाडा छ, अराजक छ, बाटोमा मान्छेलाई गाडीले कुल्चेको छ, तर हाम्रो बच्चा त्यसैमाथि कुच्चेर हिँड्छ भने हामीले हाम्रो बच्चालाई सही आचरण दिएको ठहर्दैन, हाम्रो बच्चालाई मानवीय व्यवहार हामीले सिकाएको ठहर्दैन।
म श्याम कार्की र यति बेला म कपन बालुवाखानीमा रहेको तिरुपति इंग्लिस बोर्डिङ हाई स्कुलको यो प्राङ्गणमा रहेको छु र जसले आज 12औँ वार्षिक उत्सव तथा अभिभावक दिवस मनाइरहेको छ। सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ तिरुपति बोर्डिङ इंग्लिस हाई स्कुलका फाउन्डर प्रिन्सिपल तेन्जिङ भुटिया। अब क्रममा उहाँसँग कुराकानी गर्छु। तेन्जिङ सर, यहाँलाई स्वागत छ।
त्यस कारणले हामीले हाम्रो
नमस्कार नमस्कार सर।
अब 12औँ वार्षिक उत्सव तथा अभिभावक दिवस मनाइरहनु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
बच्चालाई पनि सिकाउनुपर्छ मानवीय सेवाको भावना हामीले हाम्रा बच्चालाई सानैदेखि जागृत गराउन सक्नुपर्छ।
एकदमै हामीले यो 12औँ वार्षिक उत्सव एवं अभिभावक दिवस मनाइरहेको अवस्थामा हामीले निकै नै गर्वान्वित महसुस गरेका छौँ, किनभने आजको यस कार्यक्रममा हामीले वातावरण तथा जनसङ्ख्या मन्त्री माननीय श्री लालबाबु पण्डितज्यूलाई हामीले प्रमुख अतिथिको रूपमा निम्त्यायौँ र उहाँको सामु हाम्रो विद्यार्थीहरूले विभिन्न किसिमको कार्यक्रमहरू प्रस्तुत गरिराख्दाखेरि वास्तवमै म निकै नै हर्षित, एकदमै प्राउड फिल गरिरहेको छु सर।
अनि मात्रै हाम्रो बच्चा ज्ञानमा, हाम्रो बच्चा सिपमा, हाम्रो बच्चा आचरणमा अब्बल दर्जाको हुन्छ र त्यस्तो बच्चाले मात्रै हाम्रो भविष्यको समाजलाई नेतृत्व गर्न सक्छ, हाम्रो भविष्यको राजनीतिलाई नेतृत्व गर्न सक्छ, हाम्रो भविष्यको शिक्षालाई नेतृत्व गर्न सक्छ, हाम्रो राष्ट्रको भविष्यको राष्ट्रको नेतृत्व गर्न सक्छ। त्यस किसिमको शिक्षा हामीले दिनुपर्छ भन्ने मलाई लाग्छ। र यहाँनिर मलाई भन्नु मन छ, यो अभिभावक दिवस पनि हो, यसका निम्ति विद्यालयले पुरै जिम्मेवारी लिन सक्दैन।
अब कार्यक्रमको समयावधि कति छ सर?
तपाईँले आफ्नो बच्चाको समय 24 घन्टामा विद्यालयमा कति घन्टा छोड्नु
कति बजेबाट सुरु गर्नुभयो, अब कति बजीसम्म चल्नेछ?
कार्यक्रम हामीले लगभग 10:30बाट सुरु गरेका थियौँ र अब यो कार्यक्रम 5 बजेसम्म चल्नेछ सर।
भएको छ? शिक्षकको जिम्मा, विद्यालय व्यवस्थापनको जिम्मा, कति घन्टा हामी छोड्छौँ? बिहान 9:30 बजी ल्याएर छोड्नुहुन्छ, 4 बजी लिन आउनुहुन्छ, कति घन्टा भयो?
अब यति बेला हामीले विद्यार्थी अभिभावकहरूको पनि उपस्थिति हामीले देखिरहेका छौँ र सँगै औपचारिक कार्यक्रम सुरु भइरहेको छ।
6.5 घन्टा।
विशेषतः को कसलाई निम्ता गरिरहनु भएको छ र को को आउँदै हुनुहुन्छ सर?
6.5 घन्टा बच्चा स्कुलमा रहला, 5.5 घन्टा बच्चा स्कुलमा रहला, बिदाको दिन स्कुलमा रहँदैन।
आजको यस कार्यक्रममा हाम्रो प्रमुख अतिथिको रूपमा माननीय मन्त्रीज्यू उपस्थित भएर पनि उहाँ ओझेल परिसक्नु भएको छ र सँगसँगै हाम्रा प्रदेशसभा का प्रदेशसभा सदस्य माननीय कुसुम कुमार कार्कीज्यू पनि हाम्रो आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्छ।
बिदाको दिन अरू सबै बाँकी समय हाम्रो बच्चा घरमा रहन्छ, हामी अभिभावकसँग रहन्छ। तपाईँ हिसाब गर्नुहोस्, 24 घन्टामा 6 घन्टा, 6.5 घन्टा विद्यालयमा रहन्छ हाम्रो बच्चा, अनि 7.5 घन्टा हामीसँग रहन्छ, बिदाको दिनमा हामीसँग रहन्छ।
लगायत फुलन्देको आमा, बबिना किराँती जस्ता अनेकौँ चर्चित कलाकारहरूको पनि उपस्थिति र रोचक प्रस्तुति पनि उहाँहरूको रहनेछ र लगायत हाम्रा अन्य निर्देशकहरू, फिल्मकर्मीहरू, पत्रकार मित्रहरूको व्यापक उपस्थिति रहेको छ सर।
हामी अभिभावकले हाम्रो बच्चालाई बिहान बेलुका हेरेनौँ, उसले घरमा कस्तो आचरण गरिरहेको छ हेरेनौँ, र हामी आफै पनि बच्चा त्यहाँ बसिरहेको छ, बाबु नानी चुरोट ल्याएर आ भन्छौँ, बच्चा बसिरहेको छ रक्सी ल्याएर आ भन्छौँ हामी।
अब आजको विशेष आकर्षण के के छ सर?
अनि बच्चाको अगाडि हामी रक्सी खान्छौँ, चुरोट खान्छौँ र बच्चालाई खानु हुँदैन है तिमीले रक्सी र चुरोट भन्यो भने तपाईँको बच्चाले, हाम्रो बच्चाले के सिक्छ?
आजको विशेष आकर्षण विद्यालयको कार्यक्रम भएको हुँदाखेरि विद्यार्थीहरूको प्रस्तुति नै रहनेछ। यद्यपि सबैले मन पराएको, सबैले रुचाएको हाम्रो फुलन्देको आमाको प्रस्तुति चाहिँ आजको विशेष आकर्षण हो सर।
हामीले जे बोलिरहेका छौँ त्यो गरिरहेका छैनौँ, जे गरिरहेका छौँ त्यो बोलिरहेका छैनौँ।
अब विद्यालय स्तरमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ?
हाम्रा व्यवहारमा कन्ट्राडिक्सन छ, हाम्रा व्यवहारमा प्याराडक्स छ, विरोधाभास छ भने तपाईँ हाम्रो बच्चाले पनि त्यही सिक्छ।
विद्यार्थीहरूलाई सर्वाङ्गीण विकास भन्छौँ हामीले, होलिस्टिक डेभलपमेन्टको लागि विद्यार्थीहरूलाई यस्ता कार्यक्रमहरू आवश्यक पर्न जान्छ सर।
खानु हुँदैन भन्छ रक्सी खान्छ, खानु हुँदैन भन्छ चुरोट खान्छ, खानु हुँदैन भन्छ गाँजा खान्छ, खानु हुँदैन भन्छ चरेस खान्छ।
किनभने यस्ता कार्यक्रमहरूमा हामी जति विद्यार्थीहरूलाई अग्रसर बनाउँछौँ उति नै उनीहरूको जुन एउटा भित्री लुकेका प्रतिभाहरू हुन्छ त्यस्ता प्रतिभाहरूलाई हामी प्रस्फुटन गर्न सक्छौँ।
यो कुरामा गम्भीर भएर हामीले ध्यान दिनु पर्छ। यो मैले अभिभावकजीहरूलाई यसमा ध्यान आकर्षण गराउन चाहन्छु।
तसर्थ यस्ता कार्यक्रमहरू अति आवश्यक हुन जान्छ सर।
हामीले हाम्रो बच्चाको हरेक व्यवहार तपाईँ हामीले आफूबाट सिकाउने हो बच्चालाई चाहिँ।
अब 12औँ वार्षिक उत्सव मनाइरहनु भएको छ र समग्र शिक्षालाई हेर्दाखेरि तिरुपति स्कुलको समग्र शिक्षामा कस्तो उपस्थिति छ सर?
त्यस कारणले हाम्रो व्यवहार राम्रो हुनु पर्यो, हाम्रो बोली राम्रो हुनु पर्यो। हामीले कसैलाई ठग्नु भएन, कसैलाई लुट्नु भएन। तपाईँले आफूले अरूलाई लुट्नु भएको छैन भने, आफूले अरूलाई ठग्नु भएको छैन भने तपाईँको बच्चाले पनि ठग्नु हुँदैन भन्ने सिक्छ।
तिरुपति इंग्लिस बोर्डिङ्ग हाई स्कुल 12 वर्ष अघि स्थापना भएको विद्यालय हो र यो कपन भेगकै पहिलो निजी विद्यालयको रूपमा यसको पहिचान रहेको छ।
आफूले जाँड खाएर लखारिएर हिँड्नु भएको छ भने तपाईँले बच्चालाई जाँड खानु हुँदैन भन्दैमा बच्चाले पत्याउँदैन, खान्छ, त्यही गर्छ।
यद्यपि कतिपय कारणवश यो जसरी अग्रपन्थीमा आउनुपर्ने त्यो नभइरहेको अवस्था थियो र पछिल्लो दिनहरूमा यो एउटा निकै नै नयाँ प्रशासन, नयाँ व्यवस्थापनको साथ हामी यहाँनिर आएका छौँ र अहिले जुन किसिमले हामीले कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ शैक्षिक क्षेत्रमा, अतिरिक्त क्रियाकलापहरूको क्षेत्रमा, मलाई लाग्छ तिरुपति अब को केही समयमा नै कपनको नै उत्कृष्ट विद्यालय बन्नेछ।
त्यस कारणले हाम्रो आचरण, हाम्रो बोली, हाम्रो व्यवहार अत्यन्त सभ्य हुनुपर्छ, शिष्ट हुनुपर्छ, अनि मात्रै बच्चाले त्यो सिक्छ भन्ने मलाई लाग्छ। र यसमा अभिभावकको ध्यान जानु जरुरी छ। र पढाइको बारेमा बच्चाले के पढिरहेको छ, पढाइले बच्चाले मोबाइल चलाइरहेको छ कि, बच्चाले टिभी हेरिरहेको छ कि, बच्चाले पढिरहेको छ भने के पढिरहेको छ?
अब योजनाहरू के के छन्, के के गर्दै हुनुहुन्छ सर?
पढ्दैमा पढेको मानिँदैन। तपाईँको जहाँ आँखा त्यहाँ ध्यान छ कि छैन, जहाँ कान त्यहाँ ध्यान छ कि छैन, जहाँ शरीर त्यहाँ ध्यान छ कि छैन भन्ने पनि हामी अभिभावकहरूले घरमा पनि हेरिदिनुपर्छ।
अबको योजनाहरूमा हामीले सरहरूलाई संक्षिप्तमा जानकारी गराउनु पर्दाखेरि प्रविधिलाई आत्मसात गरेर हामीले कक्षा कोठाहरू सञ्चालन गर्दैछौँ र विशेष गरेर विद्यालय सञ्चालन गरिराख्दाखेरि जुन भौतिक पूर्वाधारको आवश्यकतालाई महसुस गरेर हामीले भौतिक पूर्वाधारलाई निकै नै गुणस्तरीय रूपमा हामीले लान खोजिरहेछौँ र तिरुपति स्कुल सम्भवतः कपनको नै पहिलो स्कुल हो जसमा अपाङ्ग मैत्री, बाल मैत्री हाम्रो वातावरण रहेको छ सर।
र विद्यालयमा शिक्षकले र व्यवस्थापनले पनि त्यो हेरिदिनुपर्छ भन्ने मलाई लाग्छ। र बच्चालाई हामी गाली गर्छौँ बोर्डिङ स्कुलका बारेमा, यो निजी शिक्षाका बारेमा मेरा पनि केही रिजर्भेसन छ। अहिले नेपालमा गुणस्तरीय रिजल्टका आधारमा भन्ने हो भने गुणस्तरीय शिक्षा दिने विद्यालय भनेका निजी नै छन्। अघि हाम्रो माननीय कुसुम कुमार कार्कीजीले भन्नुभयो, त्यो यथार्थ हो। तर हामीले त्यो बोर्डिङ एजुकेसन, त्यो इङ्ग्लिस
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा केटिएम खबरका श्याम कार्कीज्यू हजुर यहाँ आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद र केटिएम खबर हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि कार्यक्रम हेरिदिनको लागि मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु सर।
मिडियम एजुकेसनका नाममा हामीले हाम्रा बच्चालाई रटाउने मात्रै गरिरहेका छैनौँ। पढाइ भनेको लजिकल हुनुपर्छ, तर्कपूर्ण हुनुपर्छ। हामीले रटाएर घोटाएर केही नबुझाइकन मात्रै रिजल्ट राम्रो गरेका छौँ भने
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
त्यो रिजल्टको केही काम छ? त्यो सर्टिफिकेट दिने रिजल्ट हो।
केटिएम खबर.कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ तिरुपति इंग्लिस बोर्डिङ हाई स्कुलले 12औँ वार्षिक उत्सव यसै गरी अभिभावक दिवस मनाइरहेको छ।
सर्टिफिकेट बाकसमा रहन्छ। तपाईँको ज्ञान, तपाईँको सिप, तपाईँले प्राप्त गर्ने के अरे ज्ञान र सिप व्यवहारमा हुन्छ।
सोही विषयमा केन्द्रित गर्दै कुराकानी गऱ्यौँ सोही स्कुलका फाउन्डर प्रिन्सिपल तेन्जिङ भुटिया सरसँग।
जतिखेर व्यवहार आइपर्छ त्यतिखेर सर्टिफिकेटमा ल्याएको नम्बरले मात्रै काम गर्दैन। त्यस कारणले हामीले हाम्रो बच्चालाई
र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट
तार्